छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 6 को अप्सनल म्याथ पढ्नेछौँ र क्लास 6 को अप्सनल म्याथ अन्तर्गत रहेको च्याप्टर 6 ट्रिगोनोमेट्री पढ्नेछौँ है। फर्स्टमा ट्रिगोनोमेट्री पढ्नुभन्दा अगाडि हामीहरूलाई ट्रिगोनोमेट्रिक भनेको बुझ्नु पर्यो हैन। ट्रिगोनोमेट्रिक भनेको ट्रिगोनोमेट्री ल्याटिन वर्डबाट आएको हो है, सरी ग्रिक वर्डबाट आएको हो। यसलाई हामीहरू तीन भागमा डिभाइड गर्दाखेरि ट्राई हुन्छ, एउटा गोनो हुन्छ, एउटा मेट्री हुन्छ। ट्राई भनेको तीनटा, ट्राई नामै छ ट्राई, ट्राई भनेको तीनटा, थ्री। गोनो, गोनो भनेको के हो? गोनो भनेको एंगल, गोनो एंगल बुझिन्छ गोनो भनेको। अनि मेट्री भनेको के बुझिन्छ हामीहरू? मेजरमेन्ट, यो भनेको मेजरमेन्ट है। यिनी र ट्रिगोनोमेट्री र यिनीहरूलाई एउटै ठाउँमा अथवा सरी है, यो तिनटैवटा जोड्दाखेरि के बुझिन्छ हामीहरू? तीनवटा भुजाहरूको मेजरमेन्ट तीनवटा भुजाहरूको मेजरमेन्टलाई नै ट्रिगोनोमेट्री भन्छौँ है। र ट्रिगोनोमेट्रिकमा हामीहरू समकोणी त्रिभुजको बारेमा पढ्छौँ हामीहरू। समकोणीलाई इङ्ग्लिसमा के भन्छौँ? राइट एंगल ट्रायंगल भन्छौँ है। राइट एंगलमा एउटा ल हामीहरू एउटा त्रिभुज लिऊँ है, एउटा त्रिभुज लिऊँ। राइट एंगल ट्रायंगल नामै छ right angle triangle, right angle triangle है। समकोणी त्रिभुजमा एउटा 90 डिग्री हुन्छ र यो त्रिभुज जहिले पनि समकोणी त्रिभुजमा अथवा राइट एंगल ट्रायंगलमा जहिले पनि एउटा रिफरेन्स एंगल लिएको हुन्छ अथवा बसेको हुन्छ, लिएर बसेको हुन्छ, जसलाई हामीहरू थीटा भन्छौँ। यो भनेको रिफरेन्स एंगल है। ल, र यो रिफरेन्स एंगलको मेन काम भनेको हामीहरू पर्पेन्डिकुलर पत्ता लगाउनको लागि युज गर्छौँ, पर्पेन्डिकुलर पत्ता लगाउनको लागि युज गर्छौँ जसलाई पी भन्छौँ, र एउटा बेस पत्ता लगाउनको लागि है, बेस भनेको बी। पर्पेन्डिकुलरलाई नेपालीमा लम्ब भन्छौँ र बेसलाई आधार भन्छौँ। र यो 90 डिग्रीको समकोणी त्रिभुज समकोणी एंगलको जस्ट अपोजिट साइडलाई हामीहरू हाइपोटेनस भन्छौँ, हाइपोटेनस भन्छौँ है। हाइपोटेनस भनेको एच, यसलाई हामी कर्ण भन्छौँ, यो भनेको कर्ण। यति पढिसकेपछि हामीहरूलाई फर्स्टमा यो नाम दिउँ न है त्रिभुजको ABC। Hypotenuse, hypotenuse है, हाइपोटेनस यसलाई डिनोट गर्छौँ, नेपालीमा कर्ण भन्छौँ है, सरी है, कर्ण भन्छौँ। अनि पर्पेन्डिकुलरलाई के भन्छौँ? पी भन्छौँ है, जसलाई यसलाई लम्ब भन्छौँ। त्यसपछि बेस भनेको बी हुन्छ, यसलाई आधार भन्छौँ है, आधार है। यति बुझिसकेपछि हामीहरू म फेरि एकचोटि भन्छु है, समकोणी त्रिभुज भनेको यसलाई समकोणी त्रिभुज भनेको 90 डिग्री हुन्छ है। यसलाई इङ्ग्लिसमा राइट एंगल ट्रायंगल भन्छौँ। फर्स्टमा यो त्रिभुज समकोणी त्रिभुज एउटा ट्रायंगल लिए, समकोणी त्रिभुज एउटा रिफरेन्स एंगल लिए हुन्छ।
र रिफरेन्स एङ्गलको मद्दतले हामीहरू पर्पेन्डिकुलर पत्ता लगाउँछौँ, बेस पत्ता लगाउन सक्छौँ। अनि र यो थिटाको जस्ट अगाडिको छ नि, यो अगाडिको भागलाई, सरी है, यो अगाडिको साइड छ नि, यसलाई पर्पेन्डिकुलर भन्छौँ र यो भनेको बेस हुन्छ। अनि यो छ नि यो 90 डिग्री, 90 डिग्री भनेको समकोरी, समकोरी भनेको हाइपोटेनस हुन्छ, यसको जस्ट अपोजिट साइडमा हाइपोटेनस हुन्छ। ल अब यो सकेपछि हामीहरू रेसियो पढ्छौँ है, त्रिगोनोमेट्रिकल रेसियो भन्छौँ हैन, त्रिगोनोमेट्रिकल रेसियो भन्छ हैन, रेसियो भन्छ है, त्रिगोनोमेट्रिकल रेसियो। यसमा तिनवटा रेसियो हुन्छ है, साइन थिटाको निकाल्छौँ हामीहरू, कस थिटाको निकाल्छौँ हामीहरू, त्यसपछि टेन थिटाको निकाल्छौँ। साइन थिटा भनेको के हुन्छ? पी बाई एच हुन्छ, कस थिटा भनेको बी बाई एच हुन्छ, अनि टेन थिटा भनेको पी बाई बी हुन्छ है। ल अब यसको हामीहरू यो त्रिभुज हेरेर है, यो समकोणी त्रिभुज हेरेर हामीहरू पी निकाल्छौँ हैन। पी भनेको के हो? यो पी भनेको के हो? पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भनेको एसी हुन्छ, एच भनेको त्यसपछि एबी हुन्छ, यहाँ एच छ नि, यहाँ एच, सरी है म रेड पेन युज गरेँ है। ल अनि त्यसपछि बी भनेको के हो? बेस हुन्छ, ए सरी है, बेस भनेको के हो? बिसी हुन्छ। अनि त्यसपछि एसी, एबी, बिसी, अनि पी बाई बी भनेको के हो? पी बाई बी, यहाँ हेर त, पी बाई बी भनेको, पी भनेको के हुन्छ? एसी हुन्छ कि नै? एसी। अनि बी भनेको के हुन्छ हाम्रो? बी भनेको बिसी। वाउ है, सजिलो छ है। ल म sine theta, cos theta, tan थिटाको ratio याद गर्ने फर्मुला भन्छु है। फर्स्टमा यसको पण्डित, पी भनेको पण्डित, पण्डित पण्डित भनेको पूजा गर्नेवाला पण्डित है। त्यसपछि बी भनेको बद्री, बद्री, बद्रीनाथ भन्छ नि, बद्रीनाथ, त्यही बद्रीनाथ हो है। त पी भनेको त्यसपछि के हो? पी भनेको प्रसाद। मन्दिरमा जाँदाखेरि हामीहरू के पाउँछौँ? प्रसाद है। ल कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ है हामीहरू। ल सरी म पानी खान्छु है, धेरै बोलेँ है। त्यसपछि हरि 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 ओम भन्छ नि, हरि हरि, त्यसकै हरि आउँछ, हरि हरि अनि बोल। वाह दामी छ है फर्मुला त, गाह्रो मान्नु पर्दैन है, बिस्तारै याद हुन्छ है। ल अनि यो trigonometrical sine theta, cos theta, tan theta निकालिसकेपछि हामीहरू यसको साइन थिटाको के हुन्छ? एउटा अपोजिट कसेक हुन्छ है, र कस थिटाको सेक हुन्छ, टाइन थिटाको कट हुन्छ है। ल अब यसको यो के भन्छ? अपोजिट अफ साइन थिटा अनि कस थिटा अनि टाइन थिटा है। कस थिटा भनेको सजिलो छ, यो गाह्रो मान्नु पर्दैन कि तिमीहरूलाई। यो छ नि, यो हरिलाई माथि लैजाने, यो पण्डितलाई तल लाने है। पण्डित भनेको पी एच हुन्छ यो, अनि पी आउँछ तल, त्यसपछि एच जान्छ माथि, अनि बी आउँछ तल, त्यसपछि बी गयो माथि अनि पी आयो तल। सजिलो छ है, गाह्रो मान्नु पर्दैन क्या। ल एउटा हामीहरू इक्जाम्पल हेर्छौँ है, हामीहरू इक्जाम्पल एक्सर्साइज गर्छौँ है हामीहरू। ल एउटा म के बनाएँ? ट्रायङ्गल बनाएँ। यो 90 डिग्रीको भयो। हाम्रो त्रिभुज समकोणी त्रिभुज एउटा 90 डिग्रीको हुन्छ र यो एउटा यहाँ के दिए?
थीटा रिफरेन्स एङ्गल है। नेमिङ गरिदिउँ न बिसी है। ल अब यसमा पी कुन हो भन त, पी कुन हो एकचोटि सोच है, सोच्यो। ल यो थीटा छ नि, यो रिफरेन्स एङ्गलको हामीहरू के भन्थ्यौँ, रिफरेन्स एङ्गलको जस्ट अपोजिट साइडमा पर्पेन्डिकुलर हुन्छ, यसलाई पीले डेनोट गर्छौँ। अनि 90 डिग्रीको जस्ट अपोजिट साइडमा एच भन्छौँ। अनि त्यसपछि पी र एच थाहा भइसकेपछि बचेको अथवा रिमाइनिङ साइडलाई के भन्छौँ हामी, बी भन्छौँ। वाउ कति सजिलो छ है। ल एसी भनेको एच भइगयो, हाइपोटेनस दामीसँग लेख्नुपर्छ हाइपोटेनस, पी भनेको बी भनेको एबी, यो भनेको बेस हुन्छ, अनि बिसी भनेको पी हुन्छ, यो भनेको पर्पेन्डिकुलर। बुझ्यो? ल ल आज त्यसपछि एउटा अर्को म सिकाउँछु है। ल एउटा एक्सर्साइज गरौँ न दामी वाला है। के भन्छ, फाइन्ड आउट, पत्ता लगाउनुहोस् पिबिएच, पी भनेको पर्पेन्डिकुलर र बी भनेको बेस, एच भनेको hypotenuse, from the following right angle triangle. तल दिएको राइट एङ्गल ट्रायङ्गलबाट पिबिएच पत्ता लगाउनुहोस् विथ गिभन एङ्गल रिफरेन्स, र रिफरेन्स एङ्गल दिएछ हैन, रिफरेन्स एङ्गल भन्छ हैन। त्यसपछि रिफरेन्स एङ्गल भनेको के हो? रिफरेन्स एङ्गल, यो रिफरेन्स एङ्गल मैले के भन्थेँ, यसको रिफरेन्स एङ्गल यो यदि यसलाई हामीहरू रिफरेन्स एङ्गल लियौँ भने के हुन्छ, यो पी हुन्छ, अनि यो रिफरेन्स एङ्गल लियौँ भने यो पी हुन्छ यसको। ल पहिला फर्स्टमा हामीहरू एउटा दामीसँग गर्छौँ है, यो चाहिँ 90 डिग्रीको हुन्छ है। सल्युसन लेख्ने है, सल्युसन लेखेपछि हियर यहाँ है, in right angle triangle, in right angle triangle, right angle ट्रायङ्गलमा अथवा समकोणी त्रिभुजमा, समकोणी त्रिभुज है, समकोणी त्रिभुज, ल त्रिभुज PQR, यो समकोणी त्रिभुज क्यूलाई बिचमा राख्नुपर्छ है, नामै छ समकोणी त्रिभुज। ल यो लिएपछि हैन त्रिभुज PQR, यो एङ्गललाई 90 डिग्रीको एङ्गलको नेमलाई हैन एङ्गललाई बिचमा राख्नुपर्छ है। ल यो भनेको थीटा 90 डिग्री हुन्छ हाम्रो। 90 डिग्री भएपछि हामीहरू त्यसपछि हामीहरू के भन्छौँ, then लेख्छौँ। Then भनेको then, त्यसपछि आरपी, हामीहरू आरपी निकाल्छौँ। आरपी भनेको के हो हाम्रो, यदि हामीहरू यसलाई रिफरेन्स एङ्गल मान्यौँ भने आरपी के हुन्छ हाम्रो, यसको जस्ट अपोजिट साइडमा के हुन्छ, हाइपोटेनस हुन्छ, हाइपोटेनस एच हुन्छ। अनि पिक्यू भनेको के हो त्यसपछि, पिक्यू भने पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर। यो अल्फा मान्यो भने रिफरेन्स एङ्गल हामीहरू कुन लिएछौँ, राइट एङ्गल ट्रायङ्गल, are थिटालाई रिफरेन्स angle मानेछौँ होइन, पिक्यूलाई आर थिटालाई यसलाई रिफरेन्स एङ्गल मान्दाखेरि यो गरिरहेछौँ है। यी यहाँ छ, सरी म लेख्न बिर्सेछु है, यो हुन्छ है, यो हुन्छ रिफरेन्स एङ्गल लिँदाखेरि यो भनेको पी हुन्छ, अनि आरक्यू भनेको बेस हुन्छ, बेस भनेको बी हुन्छ है। त्यसपछि अगेन भनेपछि अर्को गर्नु पर्यो, यो पी एङ्गल पीलाई अल्फा रिफरेन्स एङ्गल लिँदाखेरि अल्फा र P equal to alpha beta, यो अल्फालाई रिफरेन्स एङ्गल, पीलाई रिफरेन्स एङ्गल लिँदाखेरि बी एनोडर रिफरेन्स एङ्गल, अर्को रिफरेन्स एङ्गल then तब आरपी भनेको के हो, हाइपोटेनस हुन्छ, एच हुन्छ, अनि आरक्यू हुन्छ। आरक्यू भनेको पर्पेन्डिकुलर। गाह्रो छैन है, सजिलो छ, धेरै सजिलो छ। दामीसँग म पढाउँछु तिमीहरूलाई के, चिन्तै गर्नु पर्दैन कि मा पाका यस्तो त बच्चा बच्चीहरू गरिदिन्छ है।
ल यही सोल्युसन हो है, दामी छ यो। प्र्याक्टिस गर्नु है, दुई तिनचोटि प्र्याक्टिस गर्नु मजासँग। रिफरेन्स एङ्गल राम्रोसँग हेर्नु है, रिफरेन्स एङ्गल राम्रोसँग बुझ्नुपर्छ। रिफरेन्स एङ्गल भनेको त बुझ्यौ नि, पी र बीलाई निकाल्दाखेरि युज गरिन्छ रिफरेन्स एङ्गल है। ल आजले यति, भोलि यही च्याप्टरको भोलि यसकै एक्सर्साइज गर्नुपर्छ हामीहरू। ल बाई।